एक्लै हुँदा दिन काट्न गाह्रो चितवनमा, हुन्थ्यो सहज तर कामकाज साह्रो चितवनमा। गर्ने भन्दा अचम्म छ के अरे। ल हेर्नुहोस् त, अब चाहिँ नि पत्लाएको चाहिँ नि बहस भनेको छन्, पत्लाएले चाहिँ नि यहाँ कार्यक्रम चलाउन चाहिँ दिएछन्। अब चाहिँ नि के भन्ने? पच पच धन्यवाद। म के भोज्छु भोजे, म भोज्छु। अब मेरो पालो आयो। लु सुन, लुमा पान्छे हो, पान्छे पञ्चायतदेखिको शासन गरेको मान्छे हो लुमा। अब म यहाँ माडीदेखि आएको छ लु। अब माडीका जनताले तुलाई जिताउँदाखेरि रम्ब आएछु, बुझ्नु भएछ? म रम्ब हो। नेपालमा मधेसीलाई कस्तो दुःख दिइछ, बुझ्नु भएछ? अब यहाँ पढे लेखेकाहरू बहुत हामीलाई दुःख दिन्छ, कामकाज के गर्दैन, बुझ्नुभयो? कबड्डी आयो भने कस्तो हेला गर्छ, भाइ भनेर बोलाउँदैन, अहिले भैया भन्छ। यस्तो पनि हामीलाई चाहिँ सङ्घीयता भनेछ, समानुपातिक भनेछ, संविधानमा लेखेको छ। अनि हामीलाई यस्तो दुःख दिनु मिल्छ? ल भन्नुहोस् त, यस्तो दुःख दियो भने हामीलाई के हुन्छ? एक्लै हुँदा दिन काट्न गाह्रो चितवनमा, हुन्थ्यो सहज तर कामकाज साह्रो चितवनमा। गर्ने भन्दा नगर्नेकै पहुँच हुन्छ आजभोलि, गर्ने भन्दा नगर्नेकै पहुँच हुन्छ आजभोलि, गर्ने खालको मान्छे यहाँ तारो चितवनमा, हुन्थ्यो सहज तर कामकाज साह्रो चितवनमा। यति भन्दै स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ पहिलो पाइला अनलाइन टिभी र तपाईँको यो हो प्रिय कार्यक्रम रमाइलो घर। रमाइलो घरको गौरवमय 40औं एपिसोडमा तपाईँको माझमा उपस्थित भइसकेको छु तपाईँको प्रिय कलाकार संकल्प उर्फ पत्लाए बुढा। आजको यो 40औं एपिसोड विशेष छ तपाईँका लागि र हामीलाई धेरै माया गर्नुभएको छ। तपाईँहरू तमाम सम्पूर्णमा हामी नमन गर्न चाहन्छौँ। पहिलो पाइला अनलाइन टिभीलाई सब्सक्राइब गर्न यदि बिर्सिरहनु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोला यस्ता रमाइला खालका भिडियोहरू हेर्नका लागि। र हामी नयाँ टेलिश्रृङ्खला पनि लिएर आउँदैछौँ, यो खुलासा पनि तपाईँको माझमा गर्न चाहन्छु। र आजको यो कार्यक्रम पत्लाएको बहस भन्ने कार्यक्रम छ, देशसँग सम्बन्धित छ आजको कार्यक्रम। हेर्नुहोस्, रमाउनुहोस् र रमाइलो गर्नुहोस् कार्यक्रम रमाइलो घर हेरेर। अचम्म छ के अरे। ल हेर्नुहोस् त, अब चाहिँ नि पत्लाएको चाहिँ नि बहस भनेको छन्, पत्लाएले चाहिँ नि यहाँ कार्यक्रम चलाउन चाहिँ दिएछन्। अब चाहिँ नि के भन्ने? अब भनेर चाहिँ नि साध्य पनि छैन। नेपालमा चाहिँ नि के घटना भएका हुन् यस्ता चाहिँ नि हेरिसक्नु पनि छैन, चाहिँ नि तपाईँको बुझिसक्नु पनि छैन। राजनीति भनेको चाहिँ नि अब फोहोरको चाहिँ नि खेल भन्थे, चाहिँ नि त्यस्तै रहेछ भन्ने चाहिँ मलाई लागिसक्यो। ल हेर्नु त अचम्म छ, अनि के भएको यो, अनि मोर्चन के हो, चप्लकै वार्ता रहेछन् के अरे। विकासका निर्माण चाहिँ नि जम्मै चाहिँ नि घाममा सुकाएको छन्, आफू चाहिँ नि माथि माथि चाहिँ नि सत्तामा पुगेको छन्, घिचिएको छन्, घिचिएको छन्। जनतालाई चाहिँ नि जहिलेका तहिले चाहिँ नि समस्या जहाँको त्यहीँ छ। चाहिँ यस्ता खालकालाई चाहिँ नि के गर्ने ल भन्नुहोस् त? कालो मुसो दलले लखट्ने हो कि चाहिँ नि के गर्नुपर्ने हो चाहिँ नि गर्नु पर्यो। अब चाहिँ नि मैले त्यही भएर अब जिउँदा नेताहरू त छँदैछन् चाहिँ नि, अब मैले स्वर्गका चाहिँ नेताहरूलाई चाहिँ नि यहाँ बोलाउँदैछु। स्वर्गमा चाहिँ नि नेताहरूले कसरी चाहिँ नि हेर्नुभएको छ भन्ने कुरो चाहिँ नि अब म बुझाउँदैछु। अब सुरुमा चाहिँ नि आउँदै हुनुहुन्छ गिरिजाप्रसाद कोइराला चाहिँ नि, उहाँ चाहिँ नि प्रधानमन्त्री चाहिँ धेरैचोटि प्रधानमन्त्री चाहिँ नि भइसक्नु भएको मान्छे, स्वर्गमा बसेर चाहिँ नि नेपाललाई चाहिँ नि कसरी हेर्नुभएको छ। अनि उहाँलाई मैले चाहिँ नि प्रश्न यही सोधेको छु, नेपाल चाहिँ नि तपाईँलाई अहिले चाहिँ नि कस्तो लागिरहेछ, यो विषयमा चाहिँ नि भनाइराखिदिनु होला भनेको छु। ल अब पालो चाहिँ नि गिरिजाप्रसाद कोइरालाको। पच पच धन्यवाद। म के भोज्छु भोजे, म भोज्छु, म भोजेको छु। नेपाली काङ्ग्रेस चाहिँ बोज्नु खोजेको कुरा के हो त्यो बुझ्न सकेको छैन। म चाहिँ स्वर्गमा बसेर चाहिँ नि चुवा परेको के भयो, भोजी बुझेको केही छैन। म के भोज्छु भने नेपालमा चाहिँ शान्ति हुनुपर्छ। म जे भनेको थिएँ, म चाहिँ नेपाली काङ्ग्रेसको सभापति हुँदा पनि मैले त्यो भनेको थिएँ, देशको चाहिँ प्रधानमन्त्री हुँदा पनि मैले त्यो भनेको थिएँ। त्यो भएको बेला म के भन्छु भने देशमा चाहिँ शान्ति सुव्यवस्था हुनुपर्छ। त्यत्रो दुःख गरेर चाहिँ नि लोकतन्त्र गणतन्त्रको नाममा चाहिँ नि जनताले चाहिँ दुःख पाउनु हुन्न। मैले चाहिँ भनेको छु, म के भन्छु भने नेपाली जनताले सुख पाउनुपर्छ। म चाहिँ नि फेरि अर्को चाहिँ जुनी बनाएर फेरि नेपालमा चाहिँ प्रधानमन्त्री हुन आउँछु भन्ने चाहिँ मलाई लागेको छ।
हरिओम तस्य तस्य नारायण। अब के भन्ने, भोरे साथी पनि छैन। ल ल ल हेर्नु त, देश चाहिँ भसेको पारेको छ नि, घिचेको छ नि, ल हेर्नु त के गर्ने हो। हरिओम तस्य तस्य नारायण नारायण। ल ल ल अब चाहिँ नि मलाई पनि एउटा कुरो सोध्नु पऱ्यो भनेर चाहिँ बोलाएको थिएँ, त्यो भएर चाहिँ म आइपुगेँ। के भन्दाखेरि जिउने भएको चाहिँ छँदैछ, मरेर जानेहरूलाई पनि चाहिँ नि कस्तो लाग्दो रहेछ त्यो देश भन्ने कुरो चाहिँ नि हरिओम तस्य तस्य सोध्नु पऱ्यो। त्यो भएर अब त्यति मैले चाहिँ बोलाइछु का, चाहिँ सुशील कोइरालालाई चाहिँ बोलाइछु। अब चाहिँ बुढाको अनुभव के रहेछ सुन्न नि पऱ्यो। हरिओम तस्य तस्य नारायण नारायण। देश चाहिँ चिर्लुम्म पारेको छ नि, घिचेको छन्, जम्मैले त्यही भनेको छन् होइन। अब त्यो भएको भएर सुशील कोइरालालाई चाहिँ मैले सोधेको छु, अब के भन्छन् तिनले होइन है। अब चाहिँ नि देश चाहिँ नि समृद्धितर्फ जाने हो कि होइन घिट्नतर्फ जाने हो भन्ने कुरो चाहिँ
के भयो? भएको कुरा केही छैन, जम्मै कुरा सकिहाल्यो। बिहे नगरेको मान्छेको के अनुभव? बिहे गर्छु भन्दा भन्दा चोला चिप्लेर लडिहाल्यो। अब चाहिँ बराबर चाहिँ त्यसपछि एकचोटि प्रधानमन्त्री हुन पाएछ। अब अरू कुरा के भयो? भरे साथी छैन। अब जे भए पनि हामी सोह्र गरेर भए पनि चाहिँ हेरिरहेका छौँ। देशले चाहिँ समृद्धि हुनुपर्छ भन्ने हामीले भनेका छौँ। अब त्यही अनुसार गर्नुपर्छ। अब
लास्टै ल्याङ कि। अब हेर्नु न, यस्तो पाराले पनि देश चल्छ त। अब मैले यो राजनीति बहसमा चाहिँ देशको प्रधानमन्त्रीलाई बोलाइदिइरहेको छु क्या, लास्टै ल्याङ पारे कि देशलाई यस्तो नाइस .com बनाउनु पऱ्यो भने होइन केही पनि बनाउँदैन नि क्या, कस्तो आलुहरू रहेछ नि त। अनि अब हामीले दिएको भोट त अनि फोकाट पनि जाने जस्तो भयो नि त। अनि लास्ट ल्याङ लागेको छ नि त मलाई, नाइस .com बनाउँछु भनेको ल्याङ .com बनाइदिरहेको कि हो। म त्यही भएर नि यहाँ चाहिँ केपी शर्मा ओलीलाई बोलाइदिइरहेको छु नि त। अनि सोधिरहेको नि त बुढालाई, के हो बुढा यस्तो त अनि काण्डै काण्ड हानिदिने यार, सुटोहरू मिलेर ड्याङ ड्याङ खाइदिने यार, यस्तो पनि हुन्छ यार, ल्याङ भयो भने त। अनि नाइस .com बनाउनु भने बेकाम .com बनाइराख्ने क्या देशको के।
होइन, कुरो के छ भन्दाखेरि अब ठेलागाडा चढेर जानेहरूसँग पनि हामीले सम्झौता गर्न हुँदैन भनेर त्यो बेलामा पनि भनेकै हो। र अहिले पनि हामीले के भनेका छौँ भन्दा समृद्धि भन्ने कुरा त माइली आमाको छोरी होइन नि त, भगाएर अर्काले लैजान्छ अथवा कुनै गाउँमा गएर भर्खरै समृद्धि जमाइहाल्छ भन्ने कुरा त छैन। समृद्धि भन्ने कुरा चाहिँ नि विकास भन्ने कुराहरू चाहिँ बिस्तारै हुँदै जाने कुराहरू हुन्। त्यो विषयमा चाहिँ नि अब मैले भन्दै आएको पनि छु र मलाई यस्ता कुराहरूमा ताजुब पनि लाग्ने गर्छ, साथीहरूले हल्ला खल्ला पनि गर्ने गर्नुहुन्छ। त्यो विषयमा मैले के भन्ने गरेको छु भन्दा विकास र समृद्धिका निम्ति हामी कुनै हदले पनि चाहिँ पछाडि हटेको छैन, अगाडि बढिरहेकै छौँ भन्ने हो। र मलाई यो कुरामा के भन्न मन लाग्छ भने काण्डका कुराहरू गर्नुहुन्छ, अब काण्ड नहुने त कुनै ठाउँै छैन। हरेक हिसाबले हेर्नु पर्दाखेरि काण्डहरू हुन्छन्। अहिले देख्नुभयो अस्ट्रेलिया काण्डहरू पनि छन्, कोरोना भाइरसका काण्डहरू पनि छन्, अब सभामुख मोहराका काण्डहरू पनि छन्, अनेक काण्डहरू छन्, नभएका चाहिँ होइनन्। अब त्यही हिसाबले हामीले यो ताजुब लाग्ने किसिमले भन्दा पनि अलि नयाँ बेग्लै हिसाबले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र हामी त्यही अनुसारले गरिरहेकै छौँ। देश र समृद्धिका निम्ति हामी मरेर पनि देश बनाउँछौँ भनेर हामीले लागिरहेका छौँ, बनाउँछौँ पनि, हामी यही भन्न चाहन्छौँ।
अब मेरो पालो आयो, लु सुन, लु म पान्छे हो, पान्छे पञ्चायतदेखिको शासन गरेको मान्छे हो लुमा। अब म यहाँ माडीदेखि आएको छ लु। अब माडीका जनताले तँलाई जिताउँदाखेरि कति कति रात दिन नभनिकन हामी खाट्यो, लु भन हो कि होइन? अब के भन्छ भने माडीका जनताले चितवन राष्ट्रिय निकुञ्ज भएको आधारमा जहिले दुःख पाउनुहुन्छ लु भन, जहिले दुःख पाउनु हुँदैन। अब त्यो चितवन राष्ट्रिय निकुञ्जमा कसरी हुन्छ? त्यो बाटो 24 घन्टा खुल्ने बनाउनु पर्यो। त्यो भएन भने अर्कोचोटि तँ कहाँ उठ्दो रहेछ लु भन्।
उहाँले जुन खालको प्रश्न राख्नुभयो यो नियोजितै छ भन्ने म ठान्दछु। र हामी यत्रो सङ्घर्ष गरेर आइरहेको र यो देशका निमित्त हामी के गर्नुपर्छ भनेर लागिरहेकै नेता भएको हिसाबले हामी डेलिगेसनमा बसेर हामीले त्यहाँका मेयरहरूलाई पनि पठाइसकेका छौँ र यो खालको छिनोफानो
पक्कै हुनेछ। मैले माडीलाई मने मडी बनाउँछु भनेर भनेकै हो र त्यसमा हाम्रो केपीजीको पनि पूर्ण रूपमा समर्थन थियो र हामीले त्यत्र माडीका जनतालाई मने साथमा राखेर भनिरहँदाखेरि हामीले पक्कै पनि केही गर्छौँ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहोला भन्न म चाहन्छु। र यो बडो बडो गम्भीर खालको प्रश्न पनि हो। किन भन्नुहुन्छ भने यो नेपालले मात्रै पूर्ण रूपमा निर्णय गर्न नसक्ने स्थिति भएको भएर त्यहाँनिर हामी के गरौँ भनेर अलिकति अन्तर संवादमै लाग्नुपर्ने अवस्था भएको भएर नै यो रोकिया हो। र मैले देखिरहनु भएको पनि छ, त्यत्र बजेट मैले छुट्याएर मैले त्यहाँ पुलहरू बनाउनका निमित्त मैले त्यहाँ आह्वान गरिसकेको छु। धेरै पुलहरू त्यहाँ निर्माण पनि भइरहेका छन् र तथापि यहाँ यो जुन निकुञ्जको मने समस्याको कुरा उहाँले निकाल्नुभयो, त्यो हामीले बडो गम्भीरताका साथ त्यो लिएका छौँ। पूर्ण रूपमा हामी त्यो समाधान।
यो मेरो प्रश्न प्रतिपक्षी दलका सभापतिलाई हो। त म के भन्छु, त्यस्तो खालको प्रतिपक्षले के पनि हुनेवाला छैन। देशमा जनताले चाहिँ नि सुख खोजेको छन्, तपाईँहरू दुःख दिने काम नगर्नुहोस्, बन्द गर्नुहोस्। तपाईँले सभापतिबाट कहिले छोड्ने, नयाँ युवा पार्टीहरूलाई कहिले चान्स दिने तपाईँले, ल भन्नुहोस्, त्यो भन्नु पर्यो। तेरिका भन्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँहरू भन्दाखेरि नेपाली काङ्ग्रेस भन्दाखेरि डेमोक्रेसीको लागि लड्ने पार्टी हो, प्रजातन्त्रको लागि लड्ने पार्टी हो, चारचोटि पार्टी ठान्नु भएको छ ह्या भन्दाखेरि चाहिँ मैले के भए, मैले चाहिँ के बिगारेँ भनौँ न, चाहिँ अर्का कुरा भनेर गएर हुन्छ भन्दाखेरि है, खालि अर्का कुरा भनेर गएर हुन्छ भन्दाखेरि प्रतिपक्षमा भएपछि कुरो उठाउनु परेन भन्दाखेरि के के भन्नुहुन्छ? हामी यो चाहिँ 4 वर्षपछि आज छुटेर चाहिँ 8वटा पार्टी भनेर चाहिँ पार्टी हो चाहिँ है, नेपाली काङ्ग्रेस भनेर त धेरै भनेको चाहिँ पार्टी हो भनेर के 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 भन्नुहुन्छ है, के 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 भन्नुहुन्छ भन्नाले मान्छेले चुनावमा जे खर्च गरेर उठ्नुपर्छ भन्दाखेरि है, राष्ट्रिय सभाले त्यो खर्च गर्नुपर्छ। अब तपाईँ भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो प्रधानमन्त्री भइसकेको भए के गर्नु पऱ्यो भन्दाखेरि के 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 भन्यो भन्दाखेरि अब यहाँ अक्सफोर्ड कलेजको फेरि कुरा गर्छन् भन्दाखेरि के भने कुरो भन्नु पऱ्यो म सरस्वती उच्च माध्यमिकबाट आउनु दिएको छु भन्दाखेरि रम्बो आएछु, बुझ्नु भएछ? म रम्बो हो। नेपालमा मधेसीलाई कस्तो दुःख दिइन्छ बुझ्नु भएछ? अब यहाँ पढे लेखेकाहरू बहुत हामीलाई दुःख दिन्छ, कामकाज के गर्दैन, बुझ्नुभयो? कबड्डी आयो भने कस्तो हेला गर्छ, भाइ भनेर बोलाउँदैन, अहिले भैया भन्छ। यस्तो पनि हामीलाई चाहिँ सङ्घीयता भनेछ, समानुपातिक भनेछ, संविधानमा लेखेको छ, अनि हामीलाई यस्तो दुःख दिनु मिल्छ? ल भन्नुहोस् त, यस्तो दुःख दियो भने हामीलाई के हुन्छ? पीडा हुँदैन हामीलाई? कस्तो नेपालीहरू मान्छे कुरो बुझ्दैन, हामी के नेपाली होइन के भन्छ? म यो प्रश्न सोधिहालेको छु, बुझ्नु भएछ? हाम्रो बाबुराम भट्टले यो मने कुरा म सोध्न खोजिरहेको छु। म यहाँ चटपट ठेला बनाएर बेच्छु ताकि मलाई चाहिँ नि कस्तो हेला गर्ने हाल्छ। बहिनीहरू भन्छ भैया चटपट मिठो बनाए छैन, कति ठाउँमा त मलाई कुटेर लखाटेछ, बुझ्नु भएछ? पानीपुरी खान मान्दैन मेरोमा, किन भनेछु मधेसीहरू हो, राम्रो सफा बनाउँदैन भन्छ। म दिनमा 3 चोटि नुहाएर पानीपुरी बनाउँछु, तर पनि मेरो पानीपुरी चटपट त्यति चल्दैन, किन बुझ्नु भएछ? सब हामीलाई हेला गर्छ। यस्तो हेला गर्नु भने हामी सहँदैन, बुझ्नुभयो? हामी राको जुलुस गर्छौँ, आन्दोलन गर्छौँ, नत्र भने यो समस्याको समाधान हुनुपर्छ। पढेका विद्वानहरू।
प्रश्नकर्ता भाइलाई म धन्यवाद दिन चाहन्छु। र प्रश्न कहाँनिर हो भने यो जातको हिसाबले, धर्मको हिसाबले कसैले पनि कसैलाई हेप्न नपाउने खालको चाहिँ नि संविधानमा हामीले लेखेका छौँ, त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। र मैले अस्ति पनि संसदमा भनेको थिएँ, हामी ऊ बेलामा जङ्गलमा छिर्ने बेलामा मागेर चलाएका धेरै कपडाहरू थिए, चप्पलहरू थिए। अहिले हामी सबैको काठमाडौँमा महल कसरी भयो भन्ने कुरा यो प्रश्न नै गम्भीर छ। बरु छानबिन गरौँ, पहिला मेरो नै गर्नुहुन्छ भने नि गर्नुहोस् भन्ने खालको कुरा हो भन्ने हामीलाई लागिरहे यहाँ। र हामीले यहाँनिर।
र के भन्न खोजेका छौँ भन्दा तपाईँहरू सबैजना मिलेर नै अगाडि बढ्नु भएन भने देश समृद्धतर्फ जान सक्दैन। समृद्धि सम्भव छ हाम्रै पालामा भनेर हामीले भनेका थियौँ, त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। र हामीले सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, छानबिनका कुराहरू छन्, यो गरौँ, अगाडि बढौँ भन्ने कुरा हो। सङ्घीयता सबैले कार्यान्वयनमा ल्याउनुपर्छ, कसैलाई चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने हाम्रो भनाइ।
यो भिडियो हेर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब गर्न नबिर्सनु होला। पहिलो पाइला अनलाइन टिभीलाई भन्न चाहन्छु। कमेन्टमा लेखिदिनु होला कस्तो खालको कार्यक्रम तपाईँ हेर्न चाहनुहुन्छ। पहिलो पाइला अनलाइन टिभी त्यस्तै कार्यक्रम तपाईँको माझमा उत्पादन गरेर आउनेछ भन्न चाहन्छु। र तपाईँसँग यदि प्रतिभा छ भने हामीसँग सम्पर्कमा रहनुहोला। तपाईँ कस्तो कार्यक्रम गर्न सक्नुहुन्छ, हामी न्यु इयरबाट नितान्त नयाँ टेलिश्रृङ्खलाका साथमा उपस्थित हुनेछौँ। यो तपाईँलाई एडभान्समा जानकारी गराएँ र आजको यो एपिसोडबाट छुटिन चाहन्छु। क्यामेरामा साथी नै आशिष ढोकालाई धन्यवाद दिन चाहन्छु र अर्को एपिसोडमा भेटिने बाचाको साथ तपाईँको प्रिय कलाकार संकल्प उर्फ पत्लाए छुटिन्छु। नमस्कार।